हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ हामी फेरि गुरुङ समूहको चाहिँ नि 18औं वार्षिक उत्सव तथा अनि के रहेछ साधारण सभामा चाहिँ हामीहरू जान थालेको गरेको, त्यही भएर सबैजना अब रेडी हुनुभएको छ। त्यहाँ रेडी हुँदैछ कोही कोही। म चाहिँ पुरा रेडी भइसकेको रहेछ। यहाँ मम्मी चाहिँ जानुहुन्न अरे क्या। मम्मी के भएको छ अरे हजुरलाई? बिरामी भएको छ अरे, पेट दुखेको छ अरे, त्यही भएर हाम्रो मम्मी जानु हुँदैन।
म पेट दुखेको छ।
हेलो मम्मी भन्नु न, हेलो हाई भन्नु न, hello Hi YouTube family.
Hello hi.
अनि मम्मीसँग जानुहुन्न। अनि दुईजना केटाकेटीहरू छ, छोराछोरी, उनीहरूको चाहिँ नि बिहाली चलिरहेको छ नि त, बिहाली चलेर त्यही भएर उनीहरू चाहिँ नि पढ्नु बस्छ। अनि हामीहरू चाहिँ नि जाने हो। उनी पुगेपछि हजुरलाई भेट गरौँला साथीहरू। ल पार्टी प्यालेस, हाम्रो यहाँ समूहबाट हुनु पार्टी प्यालेसमा नि हामी यहाँ आइपुग्यौँ अरे। सबैजना भएर अब सुरु हुनु थालेको छ कि छैन हो, अब हेर्दै जानु होला। ल 11 बजेतिर सबै 11 बजेभित्रमा आइपुग्नुपर्छ भन्नुभएको थियो। यहाँ हाम्रो काकाले उहाँ पर है, अनि भर्खर यहाँ आइपुग्यो अरे। यहाँ जे होस् सुरु भइसकेको रहेनछ राष्ट्रिय सभा, साधारण सभा होइन। अनि हामी त फेरि हतार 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 भयो भनेर आएको, गर्मी त्यस्तै भएर आयो अरेको हो। अनि यहाँ सुरु भइसक्यो रहेनछ। यहाँ सबैजना दिदी हाई, हेलो दिदी भावना, यहाँ सुरु भएको रहेनछ। हुन त अब ठिक टाइम आयो जस्तो लाग्छ है हामीहरूलाई चाहिँ। फेरि अब आउँदा आउँदा अब 11:30 त 35 त भइसकेको रहेको छ है। अब साधारण सभा सुरु हुन्छ होला, के के हुन्छ होस् हजुरलाई देखाउने छु, हेर्दै जानु होला। हाम्रो यहाँ साइला काका काकीहरू पनि इन्ट्री भइसक्नु भएको रहेको छ। यहाँ नन्दको पनि इन्ट्री भइसकेको रहेको छ। यहाँ हजुरहरूलाई म देखाउने छु। यहाँ साधारण सभा पनि अब सुरु हुन थालेको छ। यहाँ हाम्रो नन्द कुसुम गुरुङ, हेलो नानी, हेलो। खै कहाँ जानुभएछ मम्मी बुवा चाहिँ नि? त्यहाँ काका काकी आउनु भएको रहेको छ, हिरो भएर आउनु भएको छ क्या हाम्रो काका। त्यही भएर हजुरलाई म देखाउँछु ओर्छु भनेर चाहिँ नि इन्तजारमा बसिराखेँ। खै काका काकी पनि त्यतै हराउनु भएछ त, कता जानुभयो खै कुन्नि। अनि कुशल बाबु नआउनु भयो? आज त कति राम्रो ब्युटिफुल कस्तो दामी देखेछ त ननदजीलाई त। आहा ओहो, एकदम दामी दामी। कहाँ जानुभएछ हाम्रो सुनिल सेठी काका त उतै हराउनु भएछ क्या हो? सुनिल सेठी भन्नु कि अक्षय कुमार भन्नु? भेट भनेर हाम्रो काका यता हुनुहुन्छ। आमामा सुनिल सेठी भन्नु कि अब के भन्नु हो? ओहो हो। अनि हजुरलाई अब के भन्नु, सुनिल सेठी भन्नु कि अक्षय कुमार भन्नु कि? आहा कस्तो दामी हिरो भएर आउनु भएको रहेछ नि त ढोकले काका। हजुर के भएर यता बस्नु भएको छ नि? हेलो हाई काका पनि अब सुनिल सेठी हो कि अक्षय कुमार हो, हिरो भएर दामी भएर आउनु भएको रहेको छ हो। यहाँ हाम्रो काका हेर्नु न, बाजे चाहिँ उहाँ स्टेजमा चाहिँ पुगिसक्नु भएको रहेको छ।
उहाँलाई खादा लगाई सम्मान गरिदिनु हुन आजका सभाध्यक्ष श्याम गुरुङज्यूलाई अनुरोध गर्दछु।
हजुरहरूले देखाउने छु, हेर्दै जानु होला।
र त्यसै गरी यस ओलुङ्गा सैमल गुरुङ कडुङ्जे सैमल गुरुङ सेवा समिति काठमाडौँका अध्यक्ष तथा आजका सभाध्यक्ष श्याम कुमार गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दुईजना बाजे गएर बस्नु भइसक्यो।
र त्यसै गरी कार्य समितिका सदस्यहरू कोषाध्यक्ष उमा गुरुङ,
कोही त मोबाइल खेलाइ बसिरहेको छ,
सचिव म आफै र कार्य समितिहरू चाहिँ यो मेरो राइट साइडमा आएर चाहिँ आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सदस्य नवराज गुरुङ, त्यसै गरी सदस्य कमला गुरुङ,
ताली ताली।
बहादुर माझी,
हाम्रो फुपू पनि आइबक्सिनु भयो
त्यसै गरी सदस्य तुलबहादुर गुरुङ,
खै त ताली त ट्याङ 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 यता छ है ताली।
त्यसै गरी सदस्य सम्झना सुनुवार।
प्रीता गुरुङज्यूलाई चाहिँ यहाँ सम्मानित गरिरहनु भएको रहेछ। ताली।
अर्को कुरा छ मेरो यहाँ, सुनिदिनु होला एकछिन। यो 2081बाट चाहिँ जो नयाँ सदस्यता लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ 15,000 गरिएको छ र 15,000 तिरेर सदस्यता लिइसके पनि छ उहाँ हुनुहुन्छ श्रीमती विनिता गुरुङ। र आगामी दिनहरूमा कोही इच्छुक हुनेहरूले र 15,000 चाहिँ समितिलाई बुझाउनु पर्नेछ सदस्यता, नयाँ सदस्यता लिनको लागि। यति भन्दै कुरो त धेरै छ यहाँ, तर नजाउँ होला अब, किनभने हाम्रो सभाध्यक्षज्यूले चाहिँ सभा चाहिँ समापन गरिसक्नु भएको छ। र जति पनि आज यहाँ उपस्थित हुनुभयो यो समितिको 18औं वार्षिक साधारण सभामा उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय ओखलढुङ्गा कटुन्जे स्वयम्भू गुरुङ सेवा समिति काठमाडौँ 2081।
साइमन 81। बाई बाई, धन्यवाद।
धन्यवाद।
ल आजको समापन पनि सम्पन्न भयो। ल हाम्रो काकी पनि यता हाम्रोमा सामेल हुनुभएको छ। काकी हेलो,
मिनु गुरुङको ब्लगमा सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु
हाई बाबु। मेरो दाजुको चाहिँ नि जहिले नि यही हुन्छ, गरिदिनु पर्ने हुन्छ। यस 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 यहाँ चिसो खान थालेको रहेको यहीँ सबैजना भएर। चेस यता ल चेस भावना चेस। खाएँ ल, चिसो गर्मी भएको छ एकदम है। अब यसो घाँटी भिजाउनु पर्ला।
पानी ल्याएर खानु न बरु। तिम्रो यो खाने स्प्राइट खाने को खाने?
हेर्नु न स्न्याकको लागि यहाँ लाइन बसेको छ, यति समय छ कि हो। यहाँ त अब हामी चाहिँ यहाँ समय छ, कहाँ समय छ, उहाँ पर समय चाहिँ नि छ, यहाँ यतिको छ। अनि यहाँ पुगेपछि चाहिँ ठ्याक्कै यहाँ चाहिँ स्टार्ट चाहिँ अब पानीपुरीदेखि चाहिँ स्टार्ट हुँदै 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 अरू थोक छ अरे खानेकुरा। अलिकति अल्मलायो अरे यहाँ पानीपुरीले गरेर पानीपुरी खानुलाई चाहिँ यहाँ थुप्रैजना बसिरहनु भएको छ हो। त्यही भएर चाहिँ यस्तो ढिलो गइरहेछ कि लाइन, के गर्नु र हेर्दै जानु होला। लु यहाँ यो यसरी पानीपुरी रहेछ। लु यहाँ पानीपुरीको यसरी हुँदैछ ल। हो हो हो, पानीपुरी अहिले लास्टमा आउँदाखेरि त भ्याउँछ होला नि, के के होला? मिठो छ है।
हाल्नै नआउने अवस्था आयो।
एक पिस म पनि खान्छु ल। केमा थाप्नु पर्यो?
एउटा किन 100 वटै लिनु जाऊ, तर
मलाई नि एक पिस है।
हातै कामेर मैले त हाल्नै नआएको कि
ल त नानी मलाई यसमा। ओहो ल ल भयो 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 भयो।
बिचरा उहाँ त सर्भिसिङमै बसेको जस्तो भयो। मिठो रहेछ। एक पिस खाऊँ त हामी नि।
चोखो है यो चोखो, यसोमा खानुहुन्छ चोखो।
मलाई
ओ
स्नेक भन्न लाग्यो तपाईँलाई
स्नेकर हो कि के हो कि होइन, धम्मा धम्मा अब यहीँ खाने हो।
होइन?
हाम्रो चाहिँ यहाँ पुरा स्न्याक खाएर ओरेर चाहिँ सबैजना बाहिर बस्नु ओर्नु भएको रहेको छ, भित्र अब रमाइलो गर्ने रमाइलो गरिरहनु भएको रहेको छ हो। त्यही भएर हामीहरू सबैजना यहाँ कोही भित्र कोही उता बाहिर कोही यसो गरेर बसिराखेको रहेको छ। यहाँ यसरी यसरी सबै छरिएर बसिरहनु भएको रहेको छ। बाबुले के खाएको रे यो? के ललिपप रे? सिटीवाला ललिपप खाँदैछ।
अब अहिले एकछिनपछि अब हामीले अब खाजासाजा खाइसकेको गरेको हो। अब त्यसपछि अहिले एकछिन फेरि खाना हुन्छ अरे। अब खाना कतिखेर हुन्छ ओर्छ, खानाको फेरि इन्तजारमा छ कि पेट टम्म भइसकेको गरेको छ हो। त्यस्तो खानु त मन लागेको छैन, पुरा खाजा खाएर चाहिँ अघाइसकेको गरेको छु हो। त्यही भएर हाम्रो चाहिँ यो 18औँ वार्षिक साधारण सभा चाहिँ नि यो हाम्रो यो बाराजु के अरे यो बाराजु यो के भन्छ एराहिटीमा चाहिँ यो छो डोल्पा पार्टी प्यालेसमा चाहिँ भएको ओरेको छ। सबैजना यहाँ बस्नु आउनुभएको ओरेको छ। ए यसरी गफ गफ गरेर बस्नु भएको छ। भित्र पनि सबैजना हुनुहुन्छ। हामीहरू चाहिँ यता छौँ। शीतल शीतल भएको छ। भित्र अब गीत गाउने बजाउने नाच्ने गाने भएको छ। हाम्रो यहाँ काकी यहाँ दिदी बसिरहनु भएको छ। हेलो काकी, हेलो। यहाँ बसी बसा गरेको गरेको अब भित्र गीत बजिरहेको छ ओरिरहेको छ हो। फेरि कपिराइट पऱ्यो भने बर्बादै छ साथीहरू। त्यही भएर यहाँ काकी बसिरहनु भएको छ। काकीसँग गफसफ गरेर ओरेर यसो बस्नु थालेको क्या। यहाँ सबैजना बसिरहनु भएको छ। यसरी काकी हुनुहुन्छ, यता दिदी, उता बाबाना काकीहरू, नानीहरू यता ज्वाइँ हुनुहुन्छ, यता ग्रुप छ, यता भित्र त नाच गान हुँदैछ। हेर्दै जानु होला, किप वाचिङ साथीहरू। हाम्रो चाहिँ पुरा त्यहाँ चाहिँ नि गीत बजाएर नाच गान भइराखेको गरेको छ हो। त्यही भएर यहाँ काकी र म चाहिँ नि वासरुममा आएको रेको यताउति गर्नलाई। के कस्तो हुन्छ ओर्छ, किप वाचिङ। ल डिपार्टमेन्टमा आएको रेको हामीहरू त यहाँ हेर्नु लिने छन्, केही नलिने रहेछ कि के हो, यहाँ हेरिरहनु आउनुभएको रहेको छ। सबै चिज मनपर्छ हो, तर एकदम महँगो महँगो लाग्छ, के गर्नु र खै। होइन लिने चाहिँ के हो नि। आहा चक्लेटहरू त कस्तो दामी दामी रहेछ नि। यो सनपापडी मनपर्छ, सनपापडीहरू ओहो दामी दामी।
जस्तो यो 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 280मा आउने हो र?
यो कति रहेछ नि,
आउने हो र? तर उसमा किन्दा त महँगै पर्छ नि।
केमा?
295 रहेछ, तर 280 ए 15
कस्तो दामी दामी सामानहरू छ। सबै सामान हेरेर मनपर्छ, लोभ लाग्छ जस्तो, के गर्नु र समस्या त्यही हो।
95।
यो चक्लेटीमा होइन, अनि यसमा केमा?
यो चाहिँ मिक्स हो क्या,
ए फुच्चेलाई
लगिदिएर के गर्नु?
एकै दिनमा नि आफ्नो स्कुटीमा अब बाटो लाग्ने होला।
ए
अँ ल राम्रोसँग जानु होला, have a safe journey नानी, बाई बाई। खै त बाई बाई भने, हेलो
त्यो बन्द गर।
ल bye bye, have a safe journey, ल बाई बाई। यहीँ Scooty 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 छ हो। त्यही भएर त्यहाँ अघि बिग मार्टमा पुगेर आएर ओरेर पनि यहाँ सबैजना यहाँ आफ्नो तालमा छ। छ रोल्पा भ्यान क्युमा चाहिँ नि छ। खै त 4:30 हुन थालिसक्यो। भित्र कोही आफ्नो तालमा छ, कोही आफ्नो तालमा छ यहाँ। ए आमा मामा के हो? आहा आहा एकचोटि फेरि गरिदेऊ त मलाई। आहा फेरि गरिदेऊ त। आहा आहा हावामा हावा छ। कसले किनिदिनु भयो यो? हो यो के हो त यो? यो अगाडि छ नि फ्यान, अनि यो भित्र चाहिँ के रहेछ यो? यो बबल हो? अरे तोरी दामी। ल एकचोटि गरिदेऊ त यहाँ आन्टीकोमा एकचोटि बालेर देखाइदेऊ न। फुलाउँदा ए फुलाउने पो पनि त्यहाँ बबल फुलाउने हो। अरे ओहो हो उडेर गयो ल। आहा ल दामी छ दामी। ल ल ल ल ल ल खाजासाजा भएर ओरेर चाहिँ पुरा यहाँ हामी चाहिँ अब लास्ट अन्तिमतिरको चाहिँ नि खाना खाँदै हो सबैजना। के कस्तो रहेछ दिदी, मिठो?
एकदम।
ल आन्टी मिठो खाइसक्नु भयो?
तर जुठो चाहिँ नगर है कसैले नि, म भनिरहेको छु है।
मिठो लाग्यो?
म खान्न नि त खसी, मैले कहाँबाट आयो नि?
ल ए यहाँ हाम्रो नानी यहाँ खसी खानुहुन्न अरे, त्यही भएर यहाँ रोस्ट यहाँ खाइरहनु भएको गरेको छ।
म खसी खान्न, त्यही भएर मागेर आएको कि।
अब यो हाम्रो अन्तिम हो, अब खाने ओर्ने त्यसपछि चल्दिने घरतिर। मलाई चाहिँ पुरा सलाद मनपर्छ हो, त्यही भएर सलाद चाहिँ पहिलासम्म खाइदिने हो। होइन त्यो त राम्रो राम्रो राख्छ हो।
झुरझुरे मात्रै खान नखाने।
यहाँ गीत बजिरहेको छ ओरिरहेको छ, त्यही भएर क्या मैले ठुल्ठुलो स्वरले बोलिरहेको छु। कपिराइट पऱ्यो भने फेरि बर्बाद छ मेरोमा, के भन्नु र।
राम्रो मान्छे नि हौ,
मिठो
राम्रो खानु खानु भयो।
नान रोटी, मटनको ग्रेभी खाएँ ल। सबै खानेकुरा एकदम मिठो छ।
जमुना ए काँडाघाटीबाट नै आएन भने त
छोटका नानी बाबुहरूले आइसक्रिम खाइरहनु भएको छ।
के भएको अब
नानी बाबु यहाँ आइसक्रिम खाने नानी बाबु
काग दाजै काग दाजै
एक एक थाल प्लेट गरेर खाएर गरेर यहाँ सबै खाने खाछ है, नखानेहरू यसरी पारेर राखेको गरेको छ है। खाना खानु भयो तिमीले? हजुरले भयो?
एक गुटमा चाहिँ चिसो चिसो छ, तर यो भित्र कुनै पक्कै अब खाँदाखेरि आउँछ।
यहाँ आइसक्रिम खाँदा सबैजना खाना खाएर गरेर कोही कोही गइसक्नु भएको रहेको छ, कोही खाइरहनु भएको रहेको छ, धेरैजना गइसक्नु भएको रहेको छ।
होइन आउँछ पनि धेरै चिसो छ,
लिप्साको लागि आइसक्रिम भन्दैन यो लिप्सा र उमङको लागि आइसक्रिम।
यो चाहिँ नि मेरो छोरा र छोरीको लागि चाहिँ आइसक्रिम, उनीहरू चाहिँ आएन ओरेन हो, इक्जामले भरे इक्जाम परेर उनीहरूको लागि चाहिँ नि मैले यो आइसक्रिम खाएको। जाने बेलामा आइसक्रिम पनि हुन्छ है मामु भनेर भन्थ्यो मेरो छोराले। उनीहरूको लागि चाहिँ नि लिप्सा एन्ड उमङको लागि चाहिँ मैले आइसक्रिम खाएको रहेको।
अघि नखाने अरे, अहिले चाहिँ खाएको देखेर गाउँ गाउँ लाग्यो अरे हो।
सबैजना खाइपी गरेर सबैजना गइसक्नु भयो हो। हामीहरू मात्र सबैभन्दा लास्टमा छ, हाम्रो परिवार मात्रै लास्टमा छ हो। अब हामी पनि जाने हो। हाम्रो बुवा कहाँ हराउनु भयो? बाई बाई। कहाँ हराउनु भयो अरे हाम्रो बुवा? बुवालाई खोज्दै हो, बुवा छ उहाँ बसिरहनु भएको रहेछ, यहाँ बोजूसँग कुरा गरिरहनु भएको रहेछ। अब सबै खाइसकेर निस्किसक्नु भएको छ। गड्डी में यस यस गड्डी में बैठ जाएंगे या। यहाँ ल अब निस्केको सबैजना।
भेट्दैन नि,
के हो? होइन होइन होइन।
कहाँ हुने यो बोलेरो हो यो।
ल जमहरू बोजू पनि उहाँ पुगिसक्नु भएछ। ल छो डोल्पालाई पनि बाई बाई। अब कति सालमा कहिले अब भेट हुने होला अब छो डोल्पामा हामीहरू। ल हस् त, ल गएँ, बाई बाई। ल ल डोक गरेँ, ल बस्नुहरू राम्ररी, ल गएँ, ल बाई बाई। ल चल्दिएको चल न त, आइसक्रिम मात्रै खाएर बसिराख्ने हो, चुसेको चुसेको गरिराख्नु न। ल अब गएको पानी पर्नु थालेछ, अँध्यारो भएको रहेको छ यहाँ, सबै लामे ताँत भएर हिँड्नु थालेको। सो साथीहरू यहाँ हेर्नु न, हाम्रो टोखामा चाहिँ नि शनिबार शनिबार चाहिँ नि महोत्सव लाग्छ हो, यसरी जात्राहरू लाग्छ
घरको नाटक नपारे
अब त खानेकुरा त फिट्टिकै खानु मन लाग्यो।
ओर्छ। यहाँ हेर्नु न यस्तो खानेकुराहरू बनाएको रहेछ पुरा सबै, यो चाहिँ नि नेवारी फुडहरू पाइन्छ रहेछ हो। यहाँ सबैजना आउनुहुन्छ, टाढा टाढाको नजिक नजिकको हुनेहरू यसरी टोखा फुड। ए हामीहरू चाहिँ यहाँ भर्खर आउँदैछ, हामी यहीँ यसरी हिँड्दैछौँ, घर आइपुग्नु थाल्यो हाम्रो। यसरी महोत्सव टोखा नेवारी पोसाक ब्यागहरू। तर पहिला कति भिड हुन्थ्यो हो यो ठाउँमा, तर पहिलाको जस्तो रमाइलो चहल पहल चाहिँ अलिकति कम भए जस्तो छ। पहिलाको त्यस्तो अलिक पहिलाको जस्तो छैन नि है।
सुरुको बेलामा लागेको थियो नि, त्यतिखेर त एकदम भिडम भिड।
सुरुको बेलामा अलिकति भिड प्याक प्याक थियो है। यो भनौँ न यो बाटोहरू त्यति यस्तो खाली थिएन नि है दाजु।
अब अहिले एकदमै अलि यो प्रत्येक हप्ता हुने भएर होला अलिअलि।
अहिले त भएर होला सबै आउने जति आयो अरे है, आउने जति आयो अरे। अब यसै नेवारी खाजासाजाहरू खानाहरू टेस्ट गऱ्यो अरे है। तर अहिले पहिलाको भन्दा अलिकति कम भएको छ, पहिला अलि मारामार भिरै थियो।
को कोलाई मनपर्छ। यहाँ यमरी बनाइरहनु भएको छ, खाने खाइरहनु भएको छ, चटामरी बारा। आउनु आउनु होला हाम्रो टोखामा नेवारी फ्रुट। यसो चाख्नु खानु मन लाग्यो भने चाहिँ टोखामा पाल्नु होला साथीहरूले। सो साथीहरू, हामी पनि भर्खरै घर आइपुग्यो अरे हो। अब त्यस्तै भयो अरे, यति रमाइलो भयो, यति रमाइलो भयो नि। अब आफ्नो आफन्तहरूसँग भेटघाट भयो अरे। अब यस्तै बेला मौकामा अब भेटघाट हुने हुने हो। अब आफ्नो आफन्तहरूसँग रमाइलो भयो, खाए पिए यताउति सबै भयो। अब हाम्रो चाहिँ अब यो गुरुङ समूहबाट चाहिँ कटुन्जे बेतिनी गुरु ए कटुन्जे 100 माइल गुरुङ समूहबाट चाहिँ हाम्रो 18औँ वार्षिक सभा साधारण सभा भएको थियो हो। त्यही भएर चाहिँ यसो समूहबाट चाहिँ यसो खाइपिई गर्ने भएको चाहिँ कार्यक्रम भएको थियो साथीहरू। अब यताउति सबै राम्रोसँग भएर ओरेर गयो है। अब यसो गर्दा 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 यताउति गरेर ओरेर सबै खाइपिई गरेर निस्क्यो ओऱ्यो। अब हामी पनि अब जाने भनेर चाहिँ अब बल्ल घर आइपुग्यो अरे, बल्ल घर आइपुग्यो अरे। अब यति भन्दै अब हजुरहरूसम्म म यो भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर अझसम्म फेरि आउनेछु। के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। बाई बाई साथीहरू, बाई बाई।